म त 2:30-3 बजीसम्म त छटपटी गरेर बस्छु, त्यसपछि निदाउन खोज। सिस्टम क्र्यास भएको छ अरे, यो रिसिभ नै हुन सक्दैन भन्छ। हेलो गाइजहरू, अब हामी चाहिँ कोस्टको जानु थालेको, फ्युल हाल्नुपर्ने छ। अनि अब कोस्टको जानु छ, फ्युल हाल्नु छ। अनि आज हामी कतै जान सक्छौँ घुम्नलाई, प्लान चाहिँ छ, बट अब not sure अब गइन्छ गइँदैन। अनि वेदर पनि यस्तो छ है, पानी पर्ला जस्तो छ, पुरै क्लाउडी छ। अनि कतै गइन्छ कि भन्ने हेरौँ, गयो भने म भिडियो बनाउँछु।
In 300 meters, turn left onto Robinsons Road, A91.
तिम्रो पनि खिच नि, तिम्रो पनि।
Continue on A91.
आज चाहिँ मैले निस्मा लिएर गएको कोस्टको पनि एक्लै जान डर लागेर मलाई होइन। आज चाहिँ निस्मालाई लिएर जाँदैछु गाइजहरू, हामी दुईजना जाँदैछौँ।
बढी।
ल गाइजहरू, पानी पर्न थाल्यो है अहिले चाहिँ। अनि हामी चाहिँ घुम्न जाने भनेको पानी परेर बिजोग गर्ला जस्तो छ आज। ल बोल न के हुन्छ। ल गाइजहरू, यहाँ चाहिँ यत्रो ठुल्ठुलो ट्रकहरू हुन्छ है साइडमा।
ट्रक। ट्रक होइन, यो गाडी बोक्ने गाडी।
गाडी बोक्ने गाडी हुन्छ, खोइ के भन्छ यसलाई अब थाहा छैन एक्ज्याक्ट चाहिँ होइन, कत्रो लामो हुन्छ क्या।
गाडीले गाडी बोके।
फक मी, मैले मिस गरेँ नि यार।
त्यस्तै भिडियोको चक्करमा एक्सिडेन्टली बिर्स्यो।
होइन त्यो ट्रक थियो क्या मैले त्यो भएर
भिडियो बनाउन
भिडियो बनाउँदा बनाउँदै एक्जिटै बिर्सेँ गाइजहरू मैले। फेरि घुम्नुपर्छ क्या अब,
अब 7 मिनट घुम्न पर्यो।
कोही बात नै केही छैन, धेरै घुम्न परेन।
तेल सकेर तेल हाल्न गएको, अहिले बाटामा बिजोग चाहिँ नहोस्।
त्यस्तो अवस्था त आउँदै आउँदैन।
कोस्टको त्यहाँनिर छ, हामी पुरै घुमेर आउँ।
हामी यता उताबाट जानुपर्ने। कस्तो भिडियो बनाउने चक्करमा अलिकति एउटा एक्जिट मिस भयो गाइजहरू।
2 मिनटमा पुग्ने थियो, 7 मिनट भइदियो।
हो केही छैन, धेरै परेन भन नत्र म सिटीको जस्तो भएको भए तिनीहरू 22 मिनट उता घुम्नु परेको थियो नि त, 22 मिनट, यता झन् 7 मिनट, जस्ट 7 मिनट्स।
आज क्यामराम्यान
हो ल गाइजहरू, म चाहिँ कोस्टकोमा तेल हाल्दैछु। कसरी हाल्ने भनेर एकचोटि देखाउँछु है त। सुरुमा चाहिँ यो मेम्बरसिपवाला कार्ड चाहिन्छ होइन, यसलाई चाहिँ स्क्यान गर्नुपर्छ। अब स्क्यान गरेपछि यता देखाउ त, यहाँ चाहिँ यो रिन्यू गर भनेको छ, नो नो थिच्ने होइन, यो चाहिँ आउँदैन सबैकोमा, रिन्यू गर्नुपर्ने भएर। अनि यहाँ चुज गर भन्छ, कति चुज गर्ने भनेर मैले चाहिँ 80को गर्छु। अनि त्यस पछाडि अब पैसा चाहियो नि त, यहाँ हालेँ। यसमा चाहिँ के हुन्छ भने जस्तो मैले अहिले 80 डलरको हालेको छु होइन, मेरोमा 80 डलर गएन भने जति डलरको गयो 70 गयो भने 10 डलर चाहिँ फिर्ता आउँछ क्या। अनि यहाँ हेर्नुपर्छ नम्बर त देखाउ त, म 91को हाल्छु। यो होस् कि के भन्छ, यसलाई उचाल्यो, त्यसपछि यहाँ लगेर हाल्यो।
त्यहाँ देखाउँछ होला पछि
अनि आजको रेट चाहिँ 156.7 छ। अनि अब यो जति यो फुल भइसकेपछि बन्द हुन्छ, अनि बाँकी पैसा चाहिँ रिटर्न आउँछ,
केमा आउँछ भन्दा।
ब्याङ्कमै आउँछ। पैसा पेन्डिङमा हुन्छ, काटे हुँदैन, पेन्डिङमा हुन्छ। अब यहाँ यो होस् त्यो हालिसकेपछि चाहिँ अनि पैसा काट्छ क्या। अन्त भन्दा जे भने धेरै सस्तो पर्छ यता चाहिँ।
त्यहाँ उता मस्जिद छ।
ए मस्जिद रहेछ त्यहाँ, थाहा नै थिएन। अनि त्यहाँ चाहिँ कोस्टको देखाइदियो नि एकचोटि। कोस्टको चाहिँ त्यो हो, त्यहाँ चाहिँ जानको लागि जसको कार्ड हो त्यही चाहिन्छ। हामी चाहिँ कार्डवाला होइन, हामी चाहिँ रेन्टमा लिएको हो, त्यही भएर हामी चाहिँ जाँदैनौँ अहिले। दिदी दाई जानुहुन्छ जहाँसम्म लाग्छ मलाई 60 डलरको चाहिँ तेल खान्छ कि भन्ने हेरौँ है त।
जम्मा 60? हामी सधैँ 90-70को हालेर हुन्छ।
पहिला 100को सम्म हालेको छु मैले, यहाँबाट मैले 80भन्दा बढी चल्छ नि हालेको होइन। अन्त भन्दा धेरै सस्तो पर्छ। म पहिला 7-Elevenमा हाल्थेँ, 70 भनेको हेरौँ।
60 भनेको तिमीले, 70 त भइसक्यो माया।
ए 60 भनेको
72.24।
72.72, 46 लिटर गयो। ल अब यहाँ हालेपछि यो बाँकी रहेको अब रिसिप्ट निकाल्ने कि ननिकाल्ने भन्छ, यता ल्याउ त ए प्रिन्ट गर्ने भन्छ।
म चाहिँ प्रिन्ट गर्छु किनकि रेकर्ड हुन्छ नि त, कहिले तेल हालेको थियो भनेर गाडीमा जम्मा गरेर राखेको छु मैले। यो तानो यहाँबाट, ए अब यो बन्द गर्नु पऱ्यो, फेरि बिर्सिन भन गाइजहरू। कस्तो जाडो आज त, म त काम्न थालिसकेँ। ल म सकियो।
धेरै छ यहाँ तेल हाल्ने ठाउँ। अब हामी जाँदैछौँ। मेरो क्रक्स।
गाइजहरू, यो चाहिँ मलाई निस्माले ल्याइदिएको व्हाइट बोर्ड हो। यो चाहिँ म्याग्नेटवाला व्हाइट बोर्ड छ होइन। यो चाहिँ यस्तो छ है। अब गाइजहरूले भन्नु होला यो चाहिँ के को लागि भनेर। अनि भन्छन् नि तपाईँहरूले कुनै सपना पुरा गर्न छ भने चाहिँ हामीले डेली त्यो सपना देख्नुपर्छ अरे क्या, भिजुअलाइज पनि गर्नुपर्छ अरे क्या होइन। जस्तै कुनै सपना पुरा गर्नको लागि चाहिँ मेरो त्यो सपना छ भन्नुभन्दा पहिला पनि तपाईँले सपना चाहिँ कसरी पुरा गर्ने, अनि त्यो सपना चाहिँ हाम्रो माइन्डमा बारम्बार खेलाउनु पर्छ अरे क्या, भिजुअलाइज गर्नुपर्छ अरे क्या होइन। अनि मैले चाहिँ यो किन किन्ने रहर गरेको थिएँ भने होइन, यसमा चाहिँ मेरो केही ड्रिमहरू छ, यस्तो ड्रिम जुन चाहिँ मैले एनी how पुरा गर्नुपर्ने छ क्या। अनि मैले चाहिँ के चाहन्छु भने होइन, मेरो जुन ड्रिम छ नि त्यो ड्रिम चाहिँ नबिर्स्यौँ भनेर। अब अभियसली देखेको ड्रिम त बिर्सिँदैन, तर मैले चाहिँ त्यो ड्रिम यसमा यो व्हाइट बोर्डमा लेखेर कुनै ठाउँमा टाँसेँ भने चाहिँ म सुत्दा उठ्दा यो रुममा आउँदा एभ्री टाइम चाहिँ मैले त्यो कुरा याद गर्छु क्या होइन। अनि त्यही भएर पनि मेरो ड्रिम चाहिँ जसरी भए पनि मैले पुरा गर्न छ, मैले बिर्सिन भएन भनेर चाहिँ मैले व्हाइट बोर्ड अस्तिदेखि ल्याउने भनेर भनिराखेको थिएँ, बट हिजो निस्माले ल्याइदिएँ। Thank you so much निस्मालाई। हाम्रो चाहिँ केमार्टको $30 च्यालेन्ज थियो, त्यसमा चाहिँ निस्माले यो व्हाइट बोर्ड ल्याइदिएको थियो होइन। गाइजहरूले भिडियो हेर्नुभयो भने थाहा पाउनु भयो होला। गाइजहरू, मैले बिहानै रेप्कोमा चाहिँ मेरो गाडीको सामान कहिले आउँछ भनेर चाहिँ कल गरेको थिएँ। अनि मैले आज चाहिँ क्लियरली सबै कुरा भनेको थिएँ क्या, यत्रो टाइम भइसक्यो किन आएन, के हो कसो हो। अनि त्यसपछि मैले फोन गरेँ भने पनि एकछिनपछि सप्लायर्सलाई फोन गरेर कल ब्याक गर्छु भन्छन्, मलाई कसैले फोन गर्दैनन्, ब्याक के अरे फोन ब्याक गर्दैनन्, वाट्स रङ विथ देम भनेर मैले कुरा गरेको थिएँ होइन। अनि एकजना लेडिज बोलेको थियो, अनि उसले चाहिँ के भन्थ्यो भने अनि तेरो सामान चाहिँ आजसम्ममा आउँछ भनेर भनेको थियो होइन। ए फाइनल्ली देख्न सक्नुहुन्छ यहाँ, एकछिन म यो देखाउँछु। ए फाइनल्ली मेरोमा चाहिँ मेसेज आइसकेको छ है, तेरो सामान आइसक्यो, pickup from Repco Hoppers Crossing भनेको छ होइन। मेरो सामान आइसक्यो अरे। अब आज लिन जान्छु कि भोलि जान्छु थाहा छैन। भोलि त जान्न, भोलि त काम छ, सायद आज जान्छु कि पर्सि जान्छु, I'm not sure. किनकि अब भोलि काम छ भने चाहिँ अभियसली पर्सि यसलाई सर्भिसिङ गर्न, सर्भिसिङ भन्दा पनि त्यो चेन्ज गर्न लाग्नु छ। त्यही भएर सकेसम्म आजै जान्छु होला। ल गाइजहरू, फाइनली म रेप्कोमा आइपुगेँ। मेरो सामान चाहिँ आयो भनेर मेसेज आएको थियो नि त, अनि त्यही भएर चाहिँ यो पेपर लिएर चाहिँ सामान लिन आएको छु म। भित्र जान्छु, सामान लिन्छु। एक महिनामा यार, आम्मा। What is saying? Store is closed. Other door use गर भन्छ त, के यस्तो यो? गाइजहरू, म चाहिँ निक्लेँ है सामान नलिकन। खोइ के भएछ I don't know. यो रेप्कोदेखि मलाई के रिस हो कि के हो यार, अचम्म लाग्छ मलाई। सिस्टम क्र्यास भएको छ अरे, यो रिसिभ नै हुन सक्दैन भन्छ, सिस्टम क्र्यास भएको छ अरे। अनि त्यो भएर चाहिँ यो सामानहरू चाहिँ अहिले दिन सक्दिनँ म, यो पुरै सिस्टमै चले होइन, इन्भोइस नै प्रिन्ट हुँदैन, त्यही भएर चाहिँ अहिले हुँदैन भन्छ। कति टाइम लाग्छ बन्न भनेको I have no idea भन्छ। अब what the fuck is going on? I don't know dude, what's wrong with this fucking Repco? ल म चाहिँ घर जाँदैछु, रिस उठिरहेको छ मलाई त।